रातोपाटी T20 world cup विशेष। Title sponsor Ncell.
T20 cricket अनि पाकिस्तान टोली, यो पर्यायवाची शब्द थियो कुनै समयमा। पाकिस्तान जब T20 cricket खेल्थ्यो त्यति बेला बाबर आजमदेखि लिएर मोहम्मद रिजवानदेखि लिएर तिनी खेलाडीहरूले मैदानमा छिर्थे, त्यसपछि नतिजा पाकिस्तानको पक्षमा आउँथ्यो। र T20 cricket मात्रै होइन, एक दिवसीय क्रिकेटदेखि लिएर टेस्ट क्रिकेटमा पनि पाकिस्तान एकदमै राम्रो टोली हो। तर पछिल्लो केही वर्षदेखि पाकिस्तान ओह्रालो लागिरहेको छ। यो क्रिकेटमा पाकिस्तानले राम्रो गर्न सकिरहेको छैन, अझ विशेष गरेर भनौँ विश्वकप क्रिकेटमा। र 2026 को T20 विश्वकप क्रिकेटबाट सुपर 8 को चरणबाट लगभग पाकिस्तान बाहिरिसकेको छ। पाकिस्तानलाई अब पुनरागमन गर्न एकदमै जरुरी छ। यो टोलीले विश्व क्रिकेट मञ्चमा पुनः आफ्नो दबदबा कायम गर्न जरुरी छ। हामी कुरा गर्नेछौँ आज पाकिस्तान टोलीको र इङ्ल्यान्ड बीचको खेलमा 2 विकेटले इङ्ल्यान्डले आफ्नो पक्षमा पारेको छ र सुपर 8बाट अघिल्लो चरण प्रवेशको लागि आफ्नो सम्भावना निकै बलियो बनाएको छ। मसँग सुमित, welcome.
Welcome दाइ, नमस्ते।
पाकिस्तानको त्यो परिचय मैले त्यसरी सुरुवात गरेँ आज।
मलाई हाँस उठ्यो किनकि तपाईँले त्यो पाकिस्तान अनि T20 cricket भन्नुभयो, त्यो जिस्काउन खोज्नु हो कि साँच्चै त्यो एकदम त्यो साथ भन्नु?
है, मैले पाकिस्तानको गेम फलो गर्दिनँ। म बाबर आजम हुँदाखेरि त म पाकिस्तानको गेमहरू छुटाउँथेन। त्यो एउटा रिसबाट सुरु गरेको मैले, होइन। त्यो रिस चाहिँ हिजोको गेमकोबाट पनि मलाई आइरहेको थियो, पोख पोख गएर अब पोख्ने ठाउँ चाहिँ छैन, म गएर स्टुडियोमै पोख्छु भन्ने भइरहेको थियो।
मैले यस्तो हाँसो क्या तपाईँको भन्दै गर्दा होइन, पाकिस्तान क्रिकेट अनि T20 पर्यायवाची भन्नु ठिकै छ। पाकिस्तान अब अरूमा भर पर्नु परेको छ दाइ। यस्तो खेल हिजो जुन तरिकाले खेल्यो पाकिस्तानले होइन, स्टार्ट राम्रो भएन, त्यसको बावजुद पनि साहिबजादा फरहानले त्यो लिड लिए ब्याटिङ लाइनअपको र एउटा राम्रो टोटल बोर्डमा राख्न सफल भएको थियो। त्यति राम्रो पनि नभनौँ तर डिसेन्ट टोटल थियो, 165 on the board. I think जुन बलिङ लाइनअप पाकिस्तानको रहेको छ त्यो एउटा डिसेन्ट टोटल हो, त्यो पक्का पनि थियो।
एकदमै राम्रो,
तर बलिङ डिपार्टमेन्टमा शाहीन शाह अफ्रिदीले जस्तो बलिङ गरे, 4 विकेट उनले लिन सफल भए। त्यसपछि बिचमा Harry Brook completely stole the show, उनको वान म्यान सो रह्यो हिजो। हिजो उनको ब्याटिङ एकदमै त्यो चौका र छक्काको मात्र होइन, जसरी उनले एज अ लिडर त्यो खेललाई अगाडि बढाए त्यो नै सुन्दर देखियो हिजो इङ्ल्यान्डका लागि।
एकदमै राम्रो पनि देखियो। इङ्ल्यान्डले एउटा हामी कसरी विश्वविजेता हौँ, हामीले कसरी दुई पटक जितेका छौँ भन्ने देखायो कि इङ्ल्यान्डको खेल हामीले पहिला नेपालसँग खेल्दाखेरि त्यति बेला अब अलिकति डाउनफल आइसक्यो हो कि इङ्ल्यान्डको खेल, होइन, त्यो तरिकाले बुझिरहेका थियौँ। अब पाकिस्तानसँगको खेल हेर्दाखेरि अब लगभग इङ्ल्यान्ड अघिल्लो चरण सेमिफाइनलको लागि दावेदार नै भइसक्यो, पुगिसक्यो।
पुगिसक्यो।
अब पाकिस्तान बाहिरियो भनौँ, अब पाकिस्तानलाई अरूको भर पर्नुपर्ने छ। त्यो यस्तो भए हुन्थ्यो, उस्तो भए हुन्थ्यो, यसरी अगाडि जानुपर्छ भन्ने त्यो हामीले पहिलो एउटा जित निकालिसकेपछि इङ्ल्यान्डसँगको एकदम राम्रो खेल भइसकेपछि अब त आउला, हामी सुपर एटमा पुगौँला, अर्को जित आउला भन्ने कुरा हुन्थ्यो। विशेष गरेर पाकिस्तानको पछिल्लो लामो समय भइसक्यो पाकिस्तान क्रिकेट ओह्रालो लागेको। T20 क्रिकेटमा अब इन्डियासँगको गेम हेर्दाखेरि कति मजा आउँथ्यो पहिला हामीलाई, होइन, पाकिस्तान इन्डिया भन्न मजा आउँथ्यो। अब त टोटली एकतर्फी लिन्छ इन्डियाले खेल, होइन। अरू कुराहरूमा पनि, अरू T20 फर्मेटहरूमा पनि, टेस्ट फर्मेटमा पनि, एक दिवसीय फर्मेटमा पनि टोटली क्ल्यास, त्यो क्ल्यास आइसकेको छ। पाकिस्तानी क्रिकेटमा भइरहेको चाहिँ के छ?
पाकिस्तान क्रिकेटले अब पछाडि फर्किएर हेर्नुपर्नेछ र त्यो आफ्नो गल्तीहरूलाई सुधारेर अगाडि बढ्नुपर्नेछ होइन। हामी हरेक आइसिसी टुर्नामेन्टमा आउँदै गर्दा पाकिस्तान टिमलाई एउटा अन्डरडगको एउटा अफसेट दिन सक्ने टोली, जो टोलीले दबदबा कायम गर्न सक्छ कि यो टोली अब यो आइसिसी इभेन्टमा चाहिँ राम्रो गर्छ कि पाकिस्तानले भनेको थुप्रो वर्ष बितिसक्यो होइन। अब यो T20 world कपमा पनि पाकिस्तानले त्यो लेभलको पर्फर्मेन्स आएको छैन। र विशेष गरी पाकिस्तानको म अघि पनि हामीले कुरा गरेका थियौँ एकछिन अगाडि कि पाकिस्तान क्रिकेटको म त्यो ब्याटिङ अर्डरको कुरा बुझिरहेको छुइनँ, के गरिरहेको छ होइन। साहिबजादा फरहान राम्रो टचमा छन्, अयुब राम्रो टचमा आउन सकेका छन्, उनलाई किन हामी तल खेलाइरहेका छैनौँ, पाकिस्तानको पर्सपेक्टिभबाट म बोलिरहेको छु। र Salman Ali Agha as a captain उनको त्यो नकाइरहेको छैन। बाबर आजमलाई किन नम्बर 4मा खेलाइरहेको छ, उनलाई ओपन खेलाउनुहोस्, त्यहाँ ट्राई गर्नुहोस्, त्यसपछि भएन भने अनि अरू कुरा सोच्नुहोस्। तर बाबर आजमलाई 4 नम्बरमा लगातार ब्याटिङ गराइरहेको छ, उनी त्यसमा चल्न सकिरहेका छैनन्। वेदर ओपन पठाउनु।
कुनै खेलमा त खेल्न पनि पाएका छैन, ब्याटिङ गर्न पनि पाएका छैनन्।
त्यो कारणले गर्दा अलिकति पाकिस्तानको ब्याटिङ लाइनअप चाहिँ कन्सर्निङ विषय भएको छ। हिजो पनि त्यही देखियो दा, स्टार्टमा जोफ्रा आर्चरले जब विकेट लिए अयुबको होइन, त्यसपछि सलमान अली आगा पनि सस्तैमा फर्किए। पावर प्लेमै त्यो खालको सबै विकेट गुमिसकेपछि टप अर्डर तपाईँले आफ्नो डगआउटमा पाइरहनु भएको छ भने त्यो त खेलमा त गाह्रो छ दाइ।
त्यसपछि खेलमा एकदमै गाह्रो छ। र अहिले हामीले ह्यारी ब्रुकको पनि कुरा गरिसकेका थियौँ, अघि आइसक्यो त्यो पारी 100 होइन, विश्वकप क्रिकेटमा त्यो किसिमको इन्टेन्ट, त्यो किसिमको मेन्टालिटी, जसरी त्यो छक्का चौका हिर्काइरहेका थिए, लागिरहेको थियो पाकिस्तानको बलर होइन, कोही भर्खर भर्खर आइरहेको नेसनबाट त्यो बलरहरूसँग खेलिरहेका छन् उनले, त्यस्तै लागिरहेको थियो।
अर्कै सर्फेस उनका लागि थियो कि जस्तो लागेको थियो, किनकि फिल सल्ट, जस बटलर यी दुईटा ताबडतोड फर्ममा थिए विश्वकप अगाडि। इङ्ल्यान्ड टप फोरमा पुगेको छ, सेमी फाइनलिस्ट भएको छ, तर इङ्ल्यान्डका लागि पनि चिन्ताजनक विषय चाहिँ के छ भने फिल सल्ट र जस बटलरको त्यो खालको ओपनिङ स्ट्यान्ड आएको छैन।
आइरहेको छैन।
फिल सल्ट र जस बटलरको विकेट साइन्स अफ्रिदीले सुरुवातमै दिलाएपछि त्यो पावर प्लेमा सुरुवाती ओभरहरूमै त्यो झट्का आइसकेपछि पाकिस्तानको पूर्ण रूपमा कन्ट्रोलमा थियो खेल होइन। ह्यारी ब्रुकले बिस्तारै बिस्तारै एउटा पार्टनरसिप खोजिरहे, बिस्तारै साथ पनि पाए उनले, बेथेल सम्हाल्न खोजिरहेका थिए, उनको पनि विकेट लिन सफल भयो साइन्स अफ्रिदी। त्यसपछि ब्यान्टन चल्न सकेनन्, स्याम करनले अलिकति साथ दिए तर त्यो पनि पर्याप्त भएन। त्यसपछि विल ज्याक्सको पनि एउटा राम्रो पारी मान्नै पर्छ, त्यो एङ्करिङ पारी हो, जब टोलीलाई चाहिएको छ त्यति बेला कन्ट्रिब्युट गरे। ह्यारी ब्रुक 10 चौका 4 छक्का, त्यो खालको पारीले गर्दाखेरि उनीहरू 100 आएको छ। भले उनका लागि एउटा के नमिठो बन्थ्यो भने उनले त्यो म्याच फिनिस गरेर जान भने सकेनन्, त्यो कारणले गर्दा अलिकति क्लोज भए जस्तो त देखियो। तर कम्प्लिटली ह्यारी ब्रुकले यो खेल यो गरे। तर यो खेल जित्दै गर्दा पनि इङ्ग्लिस टोली त्यति सेटिस्फाई चाहिँ छैन, किनकि T20 क्रिकेटमा हो एउटा मान्छेले खेल परिवर्तन गर्न सक्छ, तर पर्फर्मेन्स आइरहनु पऱ्यो क्या, टप अर्डरको पनि आउनु पऱ्यो, मिडल अर्डरको पनि आउनु पऱ्यो, लो अर्डरले पनि त्यो कन्ट्रिब्युसन गर्नु पऱ्यो। बलिङ डिपार्टमेन्टमा राम्रो जब गरेको छ, तर ब्याटिङमा सोच्नै पर्छ टप अर्डरले विशेष गरी।
जोस बटलर त यो विश्वकपमा चल्दै चलेको छैन, उनी हरेक खेलमा उनीबाट अपेक्षा गरेको हुन्छ, त्यसपछि आउँदैन।
चलेका।
जसरी हामीले भारतको कुरा गरिसकेपछि अभिषेक शर्माको अपेक्षा गरिरहेका हुन्छ, त्यस्तै तरिकाले अपेक्षा गर्छौँ। र आजको खेलतर्फ जाउँ हामी। अब हिजोको खेललाई लिइसकेपछि आजको खेलबाट जाउँ। आजको लागि श्रीलङ्काको लागि एकदमै महत्त्वपूर्ण छ खेल। न्युजिल्यान्डसँग खेल्दैछ, न्युजिल्यान्ड पनि राम्रै टचमा छ र श्रीलङ्का पनि राम्रै टचमा थियो, तर एउटा खेलमा एकदमै इङ्ल्यान्डले आफ्नो पक्षमा पारिदियो, श्रीलङ्कालाई एकतर्फी नै आफ्नो खेल बनाइदियो। आजको खेलमा पराजित भयो भने अब श्रीलङ्कालाई अघिल्लो चरण प्रवेशका लागि दावेदारी मानिने छैन होइन। आजको खेलमा पराजित भयो भने श्रीलङ्कालाई घाटा हुनेछ। अब विश्वकप त्यो पनि आयोजक टोली नै प्रतियोगिताबाट चाँडै बाहिरिँदा त्यो अलिकति नमिठो होला श्रीलङ्कामा क्रिकेट अरू विश्वकप अरू टोलीहरूले खेल्दै गर्दाखेरि। समग्रमा आजको खेल हामी अपेक्षा गरौँ कस्तो हुनेछ?
आज श्रीलङ्का अब न्युजिल्यान्डसँग भिड्दैछ, न्युजिल्यान्डसँग एक अङ्क अलरेडी रहेको छ, इङ्ल्यान्ड अर्को चरणमा क्वालिफाई भइसक्यो। त्यो कारणले गर्दा श्रीलङ्काका लागि अलिकति अप्ठ्यारो चाहिँ परिस्थिति छ। होम एडभान्टेजको कुरा गरेका थियौँ, इङ्ल्यान्डसँग बलिङ राम्रो भएको थियो, ब्याटिङमा एकदमै नराम्रो पर्फर्मेन्स देखियो होइन, टप अर्डरको ब्याटरहरूले त्यो ओभरकास्ट कन्डिसन झेल्न सकेनन् भनौँ। र अर्को कुरा त एसियामा भइरहेको यो विश्वकपमा सबै एसियन टिम दबाबमा छन्। पाकिस्तानको कुरा गर्नुहोस्, श्रीलङ्काको कुरा गर्नुहोस्, इन्डियाले पनि अब के हो के हो भन्ने माहौल सिर्जना भइसकेको छ, पर्नु पर्यो अब अवस्था आइसकेको छ।
अरूको भर पर्नुपर्नेछ अब त।
दुईटा खेल जितेर पनि जुन नेट रन रेटमा वेस्ट इन्डिज माथि बसिरहेको छ, साउथ अफ्रिका बसिरहेको छ, त्यसलाई जित्नको लागि पनि इन्डियालाई पनि त्यो दबाब छ। अब श्रीलङ्का अर्को होस्ट टोली हो, उसलाई पनि गाह्रो भइरहेको छ अब, किन आफ्नो होम कन्डिसनलाई राम्ररी फाइदा उठाउन सकिरहेको छैन। होम कन्डिसनै यस्तो बनिरहेको छ कि त्यो पानी परेर ओभरकास्ट कन्डिसन, वेट आउटफिल्ड, हल्का मोइस्चर पिचमा, त्यसलाई झेल्न सकिरहेको छैन श्रीलङ्काको ब्याटिङ लाइनअपले। अब न्युजिल्यान्डको पर्सपेक्टिभबाट कुरा गर्नुपर्दा पाकिस्तानसँग गेम वास आउट भयो, एक अङ्क छ अलरेडी। अब एउटा खेलको जितले नै उनीहरूलाई गर्न सक्छ, तर यो खेलमा चाहिँ श्रीलङ्का फर्किन्छ कि भन्ने एउटा झिनो आशय गर्न सकिन्छ। तर न्युजिल्यान्ड टोली राम्रो रनमा छ, ग्रुप स्टेजमा राम्रो खेल्दै आएको टोली हो, सायद इजी हुन सक्छ New Zealand।
Extreme Energy Drink.
Group स्टेजमा सुपर 8मा नपुग्दै गर्दाखेरि ग्रुप स्टेजमा हुँदाखेरि श्रीलङ्काले एकदमै राम्रो खेलेको थियो होइन। त्यो श्रीलङ्काको गेम हेर्दाखेरि चाहिँ यो टिमले चाहिँ अब होम एडभान्टेजलाई अलिकति साथमा लिएर अगाडि बढ्छ र आजको वेदर कन्डिसन हेर्दाखेरि वेदर त्यस्तो छैन, गडबडी छैन, आज गेम हुनेछ। हामी अपेक्षा गरौँ होस् गेम होइन, सकेसम्म सबै गेम भएर टिमहरूलाई सहज होस्। यदि गेम आज पनि भएन भने न्युजिल्यान्डलाई पनि गाह्रो छ, फेरि त्यहाँ न्युजिल्यान्डको अङ्क मात्र 2 हुनेछ, त्यसपछि अघिल्लो चरण प्रवेशको लागि निकै असहज हुनेछ न्युजिल्यान्डलाई र दुईटा दुईटा प्लेयर ल्याउँ हामी, न्युजिल्यान्डबाट दुईटा, श्रीलङ्काबाट दुईटा।
न्युजिल्यान्डबाट म यो खेलमा चाहिँ दाइ कोतर्फ जाउँ त्यति म ग्लेन फिलिप्सतर्फ जान चाहन्छु।
आशा
ग्लेन फिलिप्स र जिमी निसमतर्फ जान चाहन्छु, जेम्स निसमतर्फ। यी दुईवटा प्लेयर म न्युजिल्यान्ड टोलीबाट पिक गर्न चाहन्छु प्लेयर टु वाच आउट फरमा यो खेलमा। श्रीलङ्काई कन्डिसन र यी दुई प्लेयरले सायद पर्फर्म गर्नुपर्छ जस्तो लाग्छ मलाई। श्रीलङ्काको कुरा गर्नुपर्दा श्रीलङ्कामा अलिकति जुन एउटा सेन्चुरियन आएको थियो होइन, उनको नाम ठ्याक्कै म निशङ्का, पथुम निशङ्का, उसको ब्याटबाट सेन्चुरी आएको थियो।
निशङ्का
उनले अब आफ्नो टोलीलाई जब चाहिएको छ त्यति बेला पर्फर्म गर्न सकेनन् इङ्ल्यान्ड विरुद्ध। न्युजिल्यान्ड विरुद्ध चाहिँ उनले पर्फर्म गर्नुपर्छ, त्यो मिडल अर्डरको जिम्मेवारी उनले निर्वाह गर्नुपर्छ। उनीतर्फ म जान चाहन्छु। र बलिङ डिपार्टमेन्टतर्फ अब हामी बलर भन्दा पनि ब्याटरै जुन पर्फर्मेन्स गिरिरहेको थियो इङ्ल्यान्ड विरुद्ध त्यो ओभरकास्ट कन्डिसनमा, अब भने त्यो वर्षा बाधा नबनोस् र खेल राम्रो स्मुथली अगाडि बढेको खण्डमा ब्याटर हाम्रो कुशल मेन्डिस तर्फ म जान चाहन्छु, विकेट किपर ब्याटर
आउन पनि आवश्यक छ, किनभने श्रीलङ्काले ब्याटिङ यस्तो गरिरहेको छ कि बलिङमा त चिन्ता हुँदैन कहिले पनि। श्रीलङ्काले बलिङमा चिन्ता गर्नुपर्ने अवस्था पनि हुँदैन। ल फ्रेन्चाइजी क्रिकेटहरूमा जाँदाखेरि बलिङ कहाँबाट ल्याउने टिमले भनेपछि त्यो श्रीलङ्का भन्ने हुन्थ्यो होइन, अहिले पनि छ, तर बलिङको समस्या छैन।
श्रीलङ्का।
सेम एज नेपाली क्रिकेट, बलिङमा समस्या छैन, ब्याटिङमा समस्या भइरहेको छ। आशा गरौँ आजको खेलमा सुधारियोस्, विन आओस् अथवा के हुन्छ, वर्षाले खेल चाहिँ नरोकियोस्, हेर्न पाइयोस् गेम होइन, हामीले फेरि हेर्न पाइयोस्।
त्यो चाहिँ बोर हुन्छ फेरि त्यो भयो।
र के गरौँ हामी प्रेडिक्सनतर्फ जाउँ।
प्रेडिक्सनतर्फ जाउँ। सुरुमा आज तपाईँ गर्नु त।
म आज श्रीलङ्कालाई फेभरेट लिन्छु होइन, किनभने वेदर पनि एकदमै राम्रो छ यहाँ श्रीलङ्कामा र जित चाहिएको छ। मेन कुरा त बिग्रिरहेको छ खेल होइन, आजको खेलमा पराजित भयो भने श्रीलङ्का प्रतियोगिताबाट बाहिरिनेछ, प्रतियोगितामा रहने छैन। त्यसको लागि भए पनि श्रीलङ्काले जितोस् भन्ने मेरो अपेक्षा हो।
हो, एउटा एसियन टिम रहनुपर्छ किनकि एसियामा भइरहेको प्रतियोगिता हो होइन। त्यसले कारणले अब सबै बाहिरकै टोलीहरू आउट त एसियाका टोलीहरू फेरि जुन सायद 2006 कहिले त्यस्तो फेरि 2000 मलाई एक्ज्याक्टली डेट थाहा भएन, तर त्यही खालको दोहोरिन सक्छ कि भन्ने एउटा आकलन पनि गरिएको छ। तर अब यो एसियन कन्डिसनमा एसियन टिमहरू माथि जाउन् होइन, अलिकति कम्पिटेटिभ क्रिकेट खेलुन् बाहिरबाट ट्राभलिङ टोलीहरूसँग भन्ने अपेक्षा त हो। तर म चाहिँ त्यो सबै कुरा केलाउँदाखेरि चाहिँ न्युजिल्यान्ड अलिकति हाबी छ नै देख्छु दाइ। म चाहिँ न्युजिल्यान्डतर्फै जान चाहन्छु।
ओके, हामी यही सकौँ, आजको खेल हेर्नेछौँ। खेल होस्, वर्षाले खेल बर्बाद नहोस्, हेर्न पाइयोस् खेल।
नहोस्।
र आजको लागि हामी रातोपाटीको एनसेल विश्वकप विशेष कार्यक्रम यति नै गर्छौँ। तपाईँहरू पनि हेर्नुहोला विश्वकप विशेष कार्यक्रम र रातोपाटीलाई हेर्दै गर्नुहोला। आजको लागि भने बिदा चाहन्छौँ। नमस्ते।
Extreme Energy Drink.